सम्मानित सभाका सभा अध्यक्षज्यू, खरेङ नगरपालिकाका नगर प्रमुख, आजका प्रमुख अतिथि श्री शशिकुमार खनियाज्यू, नगर उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, नगर शिक्षा अधिकारी लगायत मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण प्रमुख विशिष्ट अतिथिहरू र यो ड्यासभन्दा अगाडि रहनुभएका विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरू, आज हामी खरेङ नगरपालिकाको औपचारिक रूपमा भर्ना अभियान 2081 शैक्षिक सत्रको लागि भर्ना अभियान सुरुवात गरिरहेका छौँ। सुरुमै स्वागत गर्दा ऋषि सरले भनिसक्नु भएको छ, गवई प्राथमिक विद्यालयले सबैलाई खुसी बनाउने खुसी खुसीको अभियान सुरुवात गर्दैछ भनेर। हामी विद्यालयमा सबैभन्दा पहिला विद्यार्थीलाई विद्यालयभित्र ल्याउने, भर्ना गर्ने, कोही पनि नछुटोस्, घरमा कोही पनि नरहोस्। नेपालको संविधानले पनि 4 वर्ष उमेर पुरा पुगेका र 13 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई अनिवार्य शिक्षा दिनुपर्छ भन्ने व्यवस्था गरेको हुनाले अनिवार्य रूपमा सबै विद्यार्थीहरूलाई विद्यालयमा ल्याएर आधारभूत तहसम्मको शिक्षा प्रदान गर्नुपर्ने दायित्व हामीमा छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने कोही अभिभावकले 4 वर्ष उमेर पुगेको र 13 वर्ष उमेर पुरा नभइसकेको बालबालिकालाई विद्यालयमा पठाएन, पठाउने वातावरण सिर्जना गरेन भने पनि 2085 वैशाख 1 गते पछाडि सरकारले दिने सेवा सुविधा समेत नपाउने गरी सङ्घीय कानुनै बनेको अवस्था छ। त्यसैले गर्दा यो भर्ना अभियानले हामीले हाम्रो विद्यालयको क्याचमेन्ट एरियाभित्रका सबै बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्ने अभियानको रूपमा यो महिना हामी काम गर्दैछौँ। अघि राजु सरले पनि भनिसक्नु भएको छ वैशाख महिनाभरि, र त्यस पछाडि यो सँगसँगै यस पछाडि हामी विद्यालयको हाताभित्र रहेका विद्यार्थीहरूको गुणस्तर, शैक्षिक गुणस्तर सुधारको काममा हामी तल्लीन हुनेछौँ। यो एक महिनाको साझा अभियान केवल यो नगरपालिकाको मात्रै, विद्यालयको मात्रै होइन। अघि पनि मैले भने यो सारा सबै अभिभावकहरूको दायित्व हो। यहाँहरू सबैले आफ्ना बालबालिकाहरूलाई, आफ्नो छिमेकका बालबालिकाहरूलाई अथवा कोही पनि तपाईँले चिनेको कोही पनि बालबालिका विद्यालयभन्दा बाहिर छ भने यो अभियान सफल पार्न विद्यालयमा भर्नाका लागि विद्यालयको दैलोसम्म ल्याइदिन सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै आजको कार्यक्रमको पूर्ण सफलता र यहाँहरूको साथ र सहयोगको अपेक्षासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।